नेपालमा मिथेन ग्यास प्रयोगमा ल्याउने तयारी भएको छ, प्रधानमन्त्रीकै मुखबाट घोषणा। त्यस्तै एसईईको नतिजा कहिले आउँछ भन्ने बारे परीक्षा बोर्डले दिएको ताजा अपडेट। आजको भिडियोमा यी दुई ठूला राष्ट्रिय खबरको विस्तृत जानकारी पाउनुहुनेछ। ग्यास र शिक्षा दुवैको युगान्तकारी मोड। भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। मिथेन ग्यास बायोग्यासको प्रमुख अंश हो, जुन कुहिएको जैविक पदार्थबाट उत्पादन हुन्छ। यो ग्यास खाना पकाउन, विद्युत उत्पादन गर्न, सवारी साधन चलाउन र उद्योगहरूमा प्रयोग गर्न सकिन्छ। स्वदेशमै उत्पादन गर्न सकिने र वातावरण मैत्री भएकोले यो भविष्यको स्वच्छ ऊर्जा हो। दैलेख जिल्लाको विभिन्न स्थानहरू नाभीघाट, गुराँस गाउँपालिका, चामुण्डामा प्राकृतिक रूपमा जमिनबाट ग्यास बुलबुलाएर निस्किरहेको भेटिएको छ। सरकारको भौगर्भिक अनुसन्धानका अनुसार यो मिथेन ग्यास हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा घोषणा गर्नुभयो, यो ग्यास आगामी वर्षदेखि प्रयोगमा ल्याइनेछ। ग्यासलाई प्रयोग गर्न वैज्ञानिक परीक्षण र परिमाण निर्धारण, ड्रिलिङ र स्टोरेज बनाउने, वितरण प्रणाली, सिलिन्डर वा पाइपलाइन, नीति बनाउने, अनुदान मार्फत सर्वसाधारणमा वितरण। यसमा आशंका पनि छन् कि यो घोषणा व्यवहारमा पुग्ला? लगानी प्रविधि र नीति बिना सम्भव छैन। यसका फाइदा: स्वदेशमै ऊर्जा, आयातमा खर्च कटौती, रोजगारी। यसका चुनौती: सुरुवाती लागत, प्लानिङ अभाव, सुरक्षा जोखिम। दैलेखको मिथेन ग्यासले देशको ऊर्जा नीति बदल्न सक्छ यदि यो योजना व्यवहारमा रूपान्तरण भयो भने। एसईई परीक्षा देशभर एकसाथ चैत 15 गतेदेखि सञ्चालन भएको थियो। करिब 5,30,000 विद्यार्थी सहभागी भएका थिए। अब सबैको चासो नतिजा कहिले आउँछ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका अनुसार उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा, नतिजा असारको अन्तिम साताभित्र आउने सम्भावना। सम्भावित मिति असार 25 देखि 30 सम्म। यदि प्राविधिक समस्या नआए समयमै नतिजा आउन सक्छ। नतिजा हेर्ने तरिका यहाँ देखाइएका वेबसाइट तथा एसएमएस मार्फत हेर्न सक्नुहुनेछ। यसका साथसाथै 1600 डायल गरेर बोल्ने प्रणालीले नतिजा सुनाउँछ। यति सजिलो तरिकाले घरमै बसेर नतिजा थाहा पाउन सकिन्छ। नतिजा के आधारमा दिइन्छ? अबको एसईई नतिजा ग्रेड प्रणालीमा दिइन्छ। फेलको कुरा छैन, तर राम्रो ग्रेड पाउनु महत्त्वपूर्ण छ। अब के गर्ने? करियर विकल्पहरू। नतिजा आएपछि के पढ्ने? Science, management, humanities, technical, CTEVT, agriculture, IT. राम्रो योजना बनाउनुहोस्, आफूलाई रुचि हुने विषय रोज्नुहोस्। नेपालमा अब ग्यास पनि उत्पादन हुँदैछ र विद्यार्थीहरूको भविष्य निर्धारण गर्ने एसईई नतिजा पनि आउँदैछ। यी दुवै खबर देशकै भविष्यसँग जोडिएका छन्। एकातिर ऊर्जा आत्मनिर्भरता, अर्कोतिर शिक्षामा दिशानिर्देशन। अब तपाईँ के सोच्नुहुन्छ कमेन्टमा लेख्नुहोस्। ग्यासबारे वा एसईई नतिजाबारे तपाईँको धारणा। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।